गत वर्षको लक्ष्य हाम्रो 677 अर्ब थियो, त्यसमा सङ्कलन चाहिँ 531 अर्ब भएको छ हैन। त्यसैगरी अब चालु आबको लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 701 अर्बको राजस्व लक्ष्य तोकेर आएको छ। त्यो 701 अर्ब चाहिँ हामी 84वटै कार्यालयलाई पनि पोटेन्सियलिटीको आधारमा लक्ष्य निर्धारण गरेर पठाइसकेको अवस्था छ। हामीले वार्षिक कार्ययोजना पनि समेत बनाएर अर्थ मन्त्रालयमा पेश गरेका छौँ। त्यो योजनामा अब करको दायरा विस्तार गर्ने, त्यसपछि कर परिपालनाका विषय, कर कानुनहरू नमान्नेलाई इन्फोर्समेन्टका विषय समेत छन्, इन्डिकेटरहरू छन्। ती इन्डिकेटरका आधारमा अब वर्षभरि हामी यही काम गर्ने हो, यो विभागले गर्ने हो। अनि त्यसैका आधारमा यो राजस्व लक्ष्य पुर्याउने हाम्रो रणनीति पनि छ। भ्याटमा दर्ता हुने थ्रेसहोल्ड अघिल्लो आर्थिक वर्षमा 20 लाख थियो, त्यो 20 लाखको सीमा बढेर अहिले चाहिँ 30 लाख पुगेको छ। त्यही भएर यो आम करदाताले जान्नुपर्ने विषय हो। उहाँहरूको कारोबार यदि 20 लाख कटिराखेको छ भने मूल्य वृद्धि करमा दर्ता आएर हुनुहोला। त्यस्तै अब अघिल्लो आर्थिक वर्षसम्म चाहिँ यो मूल्य अभिवृद्धि कर नियमावलीमा भएको व्यवस्था अनुसार यो कर बीजको ढाँचा पनि अहिले संशोधन भएको छ। त्यसमा चाहिँ के भएको छ भने अहिले चाहिँ यो कर बीजको ढाँचामा के अरे एचएस कोड सहितको कोलम समेत राखेर ढाँचा नयाँ परिमार्जन भएको छ। त्यो ढाँचा अनुसार अहिले भ्याटमा दर्ता भएका करदाताहरूले बिल जारी गर्नुपर्ने अवस्था छ। यो एचएस कोड भनेको हाम्रो हार्मोनाइज्ड कोड हो। त्यो भनेको भन्सारमा कुनै पनि वस्तु आयात हुँदाखेरि त्यो दरबन्दी अनुसारको मिल्या छ छैन, त्यो एचएस कोड अनुसारको दरबन्दी पनि तोकेको हुन्छ। यो भन्सारसँग रिलेटेड विषय भयो एचएस कोड। तर यो त्यो भन्सारमा जब आयातित भएर वस्तुहरू आउँछन् नि, ती वस्तु त हाम्रो आन्तरिक बजारमा पनि खरिद बिक्री हुन्छन्। ती वस्तुहरूलाई पनि एउटा इम्पोर्टरको तर्फबाट डिस्ट्रिब्युटरकोमा जाला, त्यसपछि खुद्राकोमा जाला होइन। त्यसरी आयातित वस्तुको हकमा त्यो एचएस कोड सहितको बिलमा जुन एचएस कोड छ त्यो एचएस कोड 8 अङ्कको हो, त्यसमध्ये कम्तीमा सुरुको 4 अङ्क चाहिँ बिलमा उल्लेख गर्नुपर्ने हुन्छ। सामानको हकमा भनिएको छ, इम्पोर्टेड सामान जुन चाहिँ विदेशबाट इम्पोर्ट भएर आउँछ ती सामानको बिल जारी हुँदाखेरि ती बिलमा उल्लेख गर्नुपर्ने।